हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई यो भिडियोमा नेपालीहरूको लागि भिसा नलाग्ने 7 देशहरूको बारेमा बताउन गइरहेको छु। आउनुहोस् जानौँ ती 7 देशहरूको बारेमा। नम्बर 1, भारत। भारत नेपालको छिमेकी देश हो। यो देश जानको लागि हामीहरूलाई कुनै किसिमको भिसाको आवश्यकता पर्दैन। यहाँ हामी लाइफ टाइमसम्म पनि बस्न सक्छौँ र भारतमा घुम्नको लागि धेरै ठाउँहरू रहेका छन्, जसमध्ये गोवा, लेह लद्दाख, आगरा, सिमला, मनाली आदि धेरै नै फेमस रहेका छन्। नम्बर 2, बङ्गलादेश। बङ्गलादेश नेपालदेखि 27 किलोमिटर मात्र टाढा रहेको छ। यो देश अरू देशभन्दा भिन्न रहेको छ। यहाँ जानको लागि हामीहरूलाई भिजा अन एराइभल रहेको छ। यहाँ हामी 30 दिनसम्म बस्न सक्छौँ र बङ्गलादेशमा घुम्नको लागि धेरै ठाउँहरू रहेका छन्, जसमध्ये सुन्दरबन्स, श्रीमङ्गल, रङ्गामती, सेन्ट मार्टिन टापु, पहाडपुर, चिरङ्गा हिल आदि धेरै नै फेमस रहेका छन्। नम्बर 3, मालदिप। मालदिप दक्षिण एसियामा रहेको छ। मालदिप धेरै टापुहरूले बनेको छ। मालदिप अब पानीमा डुब्दै गरेको छ। यो सब हुनुमा हामी सबैको गल्ती रहेको छ। यहाँ जानको लागि हामीहरूलाई भिजा अन एराइभल रहेको छ। त्यहाँ हामी 30 दिनसम्म बस्न सक्छौँ। मालदिपमा घुम्नको लागि धेरै ठाउँहरू रहेका छन्, जसमध्ये Male City, Coca Island, artificial beach, Sun Island, Maldives glowing beach आदि धेरै नै फेमस रहेका छन्। नम्बर 4, फिलिपिन्स। फिलिपिन्स दक्षिण एसियामा रहेको देश हो। यो देशमा 7000 भन्दा बढी टापुहरू रहेका छन्। यो देश जानको लागि नेपालीहरूको लागि कुनै पनि भिजाको आवश्यकता पर्दैन। त्यहाँ तपाईहरू 30 दिनसम्म बस्न सक्नुहुन्छ। त्यहाँ पनि धेरै घुम्ने ठाउँहरू रहेका छन्, जसमध्ये Manila, Mactan Island, Vigan, Bohol, Coron Island आदि धेरै नै फेमस रहेका छन्। नम्बर 5 मा रहेको छ सिङ्गापुर। सिङ्गापुर एउटा सानो देश हो। यो देश सानो भए तापनि धेरै विकसित रहेको छ। यो देश जानको लागि कुनै पनि भिजाको आवश्यकता पर्दैन। त्यहाँ तपाईहरूलाई 30 दिनसम्म बस्न सक्नुहुन्छ। त्यहाँ पनि धेरै घुम्ने ठाउँहरू रहेका छन्, जसमध्ये Tiger Sky Tower, Sentosa Island, Marina Bay Sands,
The Art Science Museum.
Singapore night safari आदि धेरै नै फेमस रहेका छन्। नम्बर 6, श्रीलङ्का। श्रीलङ्कामा धेरै टापु र धार्मिक स्थानहरू रहेका छन्। यो देश जानको लागि कुनै पनि भिजाको आवश्यकता पर्दैन, तर त्यहाँ नेपालीहरू जानको लागि इटिए को आवश्यकता पर्दछ, अर्थात् इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन। यहाँ हजुरहरूलाई 30 दिनसम्म बस्न सक्नुहुन्छ। त्यहाँ धेरै घुम्ने ठाउँहरू रहेका छन्, जसमध्ये the Dambulla Cave Temple, Ella National Park, Sigiriya, Galle, Nuwara Eliya आदि धेरै नै फेमस रहेका छन्। नम्बर 7, लाओस। दक्षिण पूर्व एसियामा रहेको यो देश नेपाल जस्तै एक भूपरिवेष्टित देश हो। यो देश जानको लागि भिजा अन एराइभल रहेको छ। यहाँ तपाईहरू 30 दिनसम्म बस्न सक्नुहुन्छ। त्यहाँ पनि धेरै घुम्ने ठाउँहरू रहेका छन्, जसमध्ये पोइङ्सीफल, भ्याङ्सी, वाटरफू, सिफोन्डन आदि धेरै नै फेमस रहेका छन्।
आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नुहोला ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरू सामु पुग्न सकोस्।